नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईँलाई स्वागत छ। देशको परिस्थिति, जनताका मुद्दा र सँगसँगै समाजसेवा गर्छु भन्दै राजनीतिमा आउने र नयाँ दल खोल्ने परिपाटी तीव्र रूपमा बढेको देखिन्छ। अझ ठुला राजनीतिक दलहरूले केही गर्न सकेनन्, अब हामी वैकल्पिक शक्तिको रूपमा आएका दलहरूले नै देश बनाउँछौँ भन्ने खालका अभिव्यक्तिहरू बेला बेलामा आइरहन्छन्। नयाँ दल खोलिन्छन्, तर के पार्टी अध्यक्ष बन्नका लागि मात्रै हो? त्यो पछि जनताको जनाधार हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि उब्जिराखेको हुन्छ। समाज परिवर्तन र आफ्ना आफ्ना मुद्दा र एजेन्डा लिएर खोलिने दलहरू एक ठाउँमा आउन किन सक्दैनन्, अर्थात् कम्युनिस्ट नेताहरू बढी किन फुट्छन् भन्ने प्रश्न पनि उब्जिराखेको छ। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता राजकुमार हेङमा। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब तपाईँहरूले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी बनाउनु भयो र यो पार्टी बनाएर अब समाज रूपान्तरण गर्छौँ, देशमा केही गर्छौँ भनेर पार्टी त बनाउनु भयो, तर पार्टी चलाउन गाह्रो छ नि, फेरि कस्तो छ?
हजुर, पार्टी चलाउन गाह्रो भन्दा पनि पार्टी मुद्दाका आधारमा चल्ने हो, विषयका आधारमा चल्ने हो। अहिलेसम्मका राजनीतिक पार्टीहरूले जुन मुद्दा र एजेन्डाहरूमा आफूलाई यहाँसम्म ल्याउन सफल हुनुभयो र वास्तविक रूपमा चाहिँ नेपाली समाजको समग्र पाटाहरू, पक्षहरूलाई चाहिँ उहाँहरूले अध्ययन चाहिँ पूर्ण रूपमा गर्नुभएको रहेनछ भन्ने बुझाइका साथ हामीले चाहिँ यो नयाँ कम्युनिस्ट पार्टी चाहिँ निर्माण गरेका हौँ। त्यस कारणले
अब यहाँ त कम्युनिस्ट पार्टी धेरै छन् नि त, फेरि तपाईँहरू चाहिँ फरक के?
हजुर, अब कम्युनिस्ट पार्टीहरू त धेरै छन्। अब मूलभूत रूपमा नेपालमा तीन प्रकारका कम्युनिस्ट पार्टीहरू देखियो। एउटा चाहिँ संसदमा उपस्थित हुने अथवा संसदवादी पार्टीहरूले पनि आफूलाई कम्युनिस्ट नै भन्छन्, होइन? मूलत तिनीहरू पुँजीवादी पार्टीहरू हुन्, होइन, कम्युनिस्ट होइनन्। अर्को चाहिँ जडसूत्रीय चिन्तनमा आधारित पार्टीहरू पनि आफूलाई कम्युनिस्ट नै भन्छन्। उनीहरूले केही क्रान्तिकारी कदमहरू पनि अगाडि सारिराखेका छन् र क्रान्तिकारी विषयवस्तु पनि अगाडि सारिराख्नु भएको छ उहाँहरूले। उहाँहरू पनि कम्युनिस्ट पार्टी नै हो। र आजको चाहिँ अर्थतन्त्रको विषय, राजनीतिक प्रशासनिक र सामाजिक संरचनाको विषय र सांस्कृतिक संरचनाको जो विषयलाई लिएर हामीले चाहिँ बिल्कुल आजको उत्पादन प्रणालीमा जुन उचाइमा फेरबदल आएको छ त्यो उचाइको बेसमा बसेर चाहिँ यहाँका विविध अन्तर्विरोधहरूलाई हल गर्नका निम्ति चाहिँ हामीले यो नयाँ पार्टी निर्माण गरेका हौँ।
अब जनताको मुद्दामा जनताको समस्या समाधान गर्न, जनताका मुद्दा उठाउन भन्ने फेरि सबै दलले त्यही हो कि कसैले हामी जनताका मुद्दा उठाउँदैनौँ भन्ने गरेको छ र?
हजुर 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 हजुर, त्यस्तो त हुँदैन। जनतालाई केन्द्रित गरेर नै चाहिँ पार्टीहरू निर्माण हुने गर्दछन्। तर वास्तवमा जनतामा केन्द्रित कुन विचारले चाहिँ तपाईँको चाहिँ नि नेतृत्व गर्न सक्छ, कुन उचाइपूर्ण विचारले चाहिँ जनताको समस्यालाई सम्बोधन गर्न सक्छ, कुन दर्शनमा आधारित भएर जनताको विचारलाई सम्बोधन गर्न सक्छ, जनताका समस्यालाई सम्बोधन गर्न सक्छ, कुन सिद्धान्तले को बेसमा चाहिँ तपाईँको चाहिँ नि जनताका समस्या समाधान गर्न सक्छ भन्ने प्रश्न चाहिँ अहम प्रश्न हो। र आजको दिनमा आउँदाखेरि चाहिँ नेपालका राजनीतिक पार्टीहरू पनि आधारभूत रूपमा चाहिँ केही दर्शनमा आधारित, केही विचारमा आधारित पार्टीहरूले नै यहाँसम्म यो समाजलाई ल्याइ पुर्याए। तर अब चाहिँ ती पुराना पार्टीहरूले चाहिँ आजको युगलाई चाहिँ तपाईँको धान्ने स्तरबाट चाहिँ आफूलाई विचारमा विकास गर्न सकेनन्। विचारमा विकास गरेर समाजलाई अगाडि लाने चाहिँ तपाईँको चाहिँ दर्शन, सिद्धान्त र चाहिँ तपाईँको त्यसको संस्कृति हुन्थ्यो भने स्वाभाविक रूपमा चाहिँ तपाईँको चाहिँ यो आन्दोलन अगाडि जान्थ्यो र जनताको समस्या समाधान हुन्थ्यो। तर यहाँसम्म आइपुग्दाखेरि चाहिँ जे जे जनतालाई भनिएको थियो त्यो कुरा चाहिँ उहाँहरू गर्नबाट चुक्नुभयो र उहाँहरू चाहिँ पुरानै ठाउँमा रहनुभयो।
हजुर
अब तपाईँहरू देश हाँक्ने, परम्परागत शैली तोड्ने नयाँ अवधारणा भनेर तपाईँहरूले भन्नुभएको रहेछ।
हजुर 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 हजुर।
अब नयाँ अवधारणा चाहिँ के त?
अब मूलत नयाँ अवधारणा भनेको चाहिँ के हो भने कुनै पनि मुलुक तिनवटा चिजमा केन्द्रित हुनुपर्दछ अथवा त्यसको तिनवटा चिजको बेसमा चाहिँ नयाँ अवधारणाको विकास हुन्छ। त्यो चाहिँ एउटा अर्थतन्त्र भयो, होइन, अर्को चाहिँ राजनीतिक प्रशासनिक र सामाजिक संरचना भयो, होइन, अर्को चाहिँ त्यसको संस्कृति भयो। अब राजनीतिक पार्टीहरूले अर्थतन्त्रलाई अगाडि लानको निम्ति के विषयवस्तु अगाडि सारे त भन्दाखेरि हिजो राजतन्त्रले पनि तपाईँको चाहिँ नि विषयवस्तु जनतालाई दमन गर्ने चाहिँ अर्थतन्त्रको नीति मात्रै अगाडि सार्यो, होइन, दलाली गर्ने अर्थतन्त्रको नीति मात्रै अगाडि सार्यो। अहिलेका पुँजीवादी पार्टीहरूले पनि जनतालाई दमन गरिराख्ने, उत्पादनको प्रक्रियामा चाहिँ अगाडि नबढाउने र चाहिँ सधैँभरि जनतालाई शोषण गर्ने चाहिँ अर्थतन्त्रको संरचनालाई मात्रै लिएर उहाँहरू अगाडि बढ्नुभयो, जसको कारणले गर्दाखेरि समाज अगाडि जान सकेन। अर्को दोस्रो प्रश्न भनेको चाहिँ नेपाली समाज चाहिँ विहङ्गम तपाईँको चाहिँ नि जाति र समुदाय भएको मुलुक हो र ती सबै समुदाय जाति वा समुदायलाई सँगै लिएर हिँडियो भने मात्रै तपाईँको देश अगाडि जाने हो। सबैलाई चाहिँ तपाईँको चित्त बुझ्दो संरचना निर्माण गरियो भने मात्रै मुलुक अगाडि जाने हो। र अहिले पनि यो देश चाहिँ श्रमिकहरूको, दलितहरूको, जनजातिहरूको, महिलाहरूको र चाहिँ उत्पीडित क्षेत्रका जनताको आफ्नो देश भन्ने संरचना नै बन्न सकेन। एकात्मक शासन प्रणाली अन्तर्गत निर्माण भएको जो राजनीतिक संरचना थियो त्यसैको बेसमा नै यसले चाहिँ आफूलाई अगाडि लाग्यो र तपाईँको चाहिँ अगाडि जान सकेन, त्यसलाई फेरबदल गर्नुपर्ने भयो। तेस्रो चाहिँ संस्कृति। यहाँ संस्कृति चाहिँ के भन्छन् भने आफूलाई कम्युनिस्ट पार्टी भन्छन्, गेरु वस्त्र लाएर हिँड्छन्, आफूलाई कम्युनिस्ट पार्टी भन्छन्, हजुर भैँसीको पूजा गर्दै हिँड्छन्, आफूलाई कम्युनिस्ट पार्टी भन्छन्, तपाईँको जलहरी चढाउँदै हिँड्छन्, होइन।
भैँसीको पूजा गर्छन्।
अनि तपाईँको चाहिँ नि यो खालको संस्कृतिमा उनीहरूले आफूलाई उभ्याए। सामान्यतया तपाईँलाई थाहा छ चाहिँ पुँजीवादी पार्टीका नेताहरूले समेत, तपाईँलाई एउटै मान्छेको नाम लिउँ, हिजोको दिनमा बीपी कोइराला आफैले बाबुआमाको क्रिया गर्दैनथे, गरेनन् उनले, त्यो संस्कृतिमा आफूलाई उभ्याउन खोजे, होइन। तर कम्युनिस्टहरूले त उनीहरू त विज्ञानलाई मान्ने चाहिँ तपाईँको चाहिँ नि संस्कृतिमा आफूलाई लानुपर्ने हो, वैज्ञानिक संस्कृतिलाई अगाडि बढाउनु पर्ने हो। तर उहाँहरू चाहिँ आज कहाँ आइपुग्नुभयो भन्दाखेरि चाहिँ तपाईँ भैँसी पूजा गर्ने, गेरु वस्त्र लगाउने, सत्सङ्ग सुन्ने, गीता सुन्ने, होइन, चाहिँ तपाईँको चाहिँ नि जसरी सामन्तहरूले चाहिँ व्यवहार गर्दथे त्यस्तै व्यवहार गर्ने, यो संस्कृतिमा उहाँहरू आइपुग्नुभयो, होइन। भनेपछि यस्तो राजनीतिक संरचना पनि तपाईँको चाहिँ नि एकात्मकतामा आधारित, संस्कृति पनि चाहिँ तपाईँको चाहिँ नि हिजो हिन्दू एकात्मक संस्कृति अन्तर्गत जे जे गरिएको थियो त्यही गर्ने र अर्थ प्रणाली पनि चाहिँ त पुँजीवादमा आधारित उत्पादन हुनै नदिने, होइन, भएको कारणले हामीले बिल्कुल नयाँ ढङ्गको उत्पादनको प्रक्रियालाई पनि समुदायले उत्पादन गर्ने र चाहिँ मुलुकलाई अगाडि लाने, होइन, राजनैतिक संरचना अथवा राजनीतिक प्रशासनिक र सामाजिक संरचना पनि समानतामा आधारित, होइन, तपाईँको चाहिँ नि संरचनाहरू निर्माण गर्दै लाने, होइन, सबै समुदाय समेटिने, सबै समुदायले अपनत्व फिल गर्ने त्यस्तो राजनीतिक संरचना निर्माण गर्ने र संस्कृतिमा पनि वास्तविक वैज्ञानिक संस्कृति अपनाउने भन्ने हामीले जुन विचार अगाडि सारेर यो पार्टी निर्माणलाई घनीभूत बनाउँदै अगाडि लगेका हौँ।
तपाईँहरूको अभियान जारी छ, तर तपाईँले भने जस्तै कम्युनिस्ट नाम थपेका पार्टीहरू त यहाँ दर्जनभन्दा बढी भइसक्यो।
हजुर, जारी छ। हजुर हजुर
एउटै सिद्धान्त, एउटै मार्क्सवाद, लेनिनवाद एउटै मान्य भए एक ठाउँमा चाहिँ आउन किन सक्दैनन्, छुट्टा छुट्टै पार्टी किन खोल्छन् भन्ने प्रश्न पनि हो के?
हजुर। होइन, मार्क्सवाद, लेनिनवाद र माओवादको जो प्रश्न छ, मार्क्सवाद र लेनिनवाद मान्नेहरू पनि एक ठाउँ छन्, एउटा छन् अहिले। अर्को मार्क्सवाद, लेनिनवाद र माओवादलाई मान्ने पनि कम्युनिस्टहरूले लेखेका छन्। तर मुख्यत के हो त भन्दाखेरि त्यसको वैचारिक पक्ष र विचारको आधारमा निर्माण भएको संस्कृति र तपाईँको चाहिँ व्यवहार मुख्य पक्ष होइन र।
कम्युनिस्ट नाम लेख्दैमा त्यो कम्युनिस्ट भइहाल्छ र? हुँदैन। उसको सिद्धान्त अनुसारको चाहिँ नि अर्थतन्त्रको व्यवहार, सिद्धान्त अनुसारको चाहिँ नि राजनीतिक प्रशासनिक संरचनामा आधारित व्यवहार र चाहिँ सिद्धान्तको बेसमा चाहिँ तपाईँको चाहिँ नि सांस्कृतिक आचरण प्रस्तुत गर्यो भने न कम्युनिस्ट हुन्छ। नाम भन्दैमा कम्युनिस्ट हुने हुन्छ त? त्यो हुँदैन, हुँदैन।
नेपालमा कम्युनिस्ट छैनन् त्यसो भए।
त्यस कारणले गर्दाखेरि हामीले पनि यो हामीमा पनि कतिपय खोटहरू होलान्, खोट हुन सक्छन् र यसलाई पनि सीमावलोकन गर्न जरुरी छ, हैन। सीमावलोकन गर्दै अगाडि बढ्ने र चाहिँ तपाईँको नेपालमा भएका सबै कम्युनिस्टहरू कम्युनिस्ट आचरणबाट च्युत भए, संसदवादी पार्टीहरू त कम्युनिस्ट आचरणबाट च्युत भए नै, तर आफूलाई कम्युनिस्ट भन्ने र इमान्दार कम्युनिस्टहरूले पनि सिद्धान्त अनुसारको व्यवहारमा आफूलाई रूपान्तरण गर्ने र आजको युगलाई चाहिँ तपाईँको समात्न सक्ने विचारलाई पक्रिन सकेनन् भन्ने प्रश्न हो हाम्रो।
उनीहरू कम्युनिस्ट रहेनन्।
हजुर हजुर, उनीहरू कम्युनिस्ट बन्न त चाहन्छन् र तर उहाँहरू जडतामा अल्झिराख्नु भएको छ, केही केही त च्युत भइसक्नुभयो।
अब जस्तो अहिले सत्ताको नेतृत्व एमाले गरिरहेको छ, सँगसँगै प्रतिपक्षमा माओवादी छ, यिनीहरूलाई कम्युनिस्ट भन्ने कि नभन्ने?
हजुर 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 हजुर। अब तपाईँले नै भन्नुहोस्, भन्ने कि नभन्ने? हामी त भन्दैन। सैद्धान्तिक रूपमा हामीले उहाँहरू चाहिँ यथास्थितिवादी पार्टी हुनुभयो, होइन। तर दलाल पुँजीवादी अर्थतन्त्रको कोणबाट हेर्दाखेरि दलाल पुँजीवादी अर्थतन्त्रलाई मान्न पुग्नुभयो। राजनीतिक संरचनाको कोणबाट हेर्दाखेरि पुँजीवादी पार्टीको हाइरार्कीमा आधारित संरचनामा उहाँहरू चाहिँ विलिन हुनुभयो त्यहाँ। र सांस्कृतिक रूपमा चाहिँ कम्युनिस्ट आचरणबाट च्युत भएर पुँजीवादी संस्कृतिमा उहाँहरू चाहिँ पदार्पित हुनुभयो, है पदार्पण गर्न पुग्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँहरू मूलत सैद्धान्तिक रूपमा पुँजीवादी संसदवादी पार्टीहरू चाहिँ उहाँहरू कम्युनिस्ट आचरणमा रहनु भएन र च्युत हुनुभयो। अब अर्थतन्त्रको कोणबाट हेर्दाखेरि तपाईँको चाहिँ हेर्नुहोस्, दलाल पुँजीवादीले शासन सत्तालाई मान्ने अनि तपाईँ चाहिँ उदारवादी अर्थनीतिलाई मान्ने भइसकेपछि त कहाँ कम्युनिस्ट हुन्छ र? त्यो हुँदैन, सक्दैन, भएन।
कम्युनिस्ट भएन।
अर्को तपाईँको चाहिँ नि सांस्कृतिक रूपमा तपाईँले देखिराख्नुभयो, उहाँहरू भ्रष्टाचारको हालमा डुबिया छ, हेर्नुहोस् होइन। आफ्नो मान्छे जतिलाई सबैलाई जोगाउन प्रयत्न गरेका छ। र सामान्यतया चाहिँ आफूले मानेको नीतिलाई कानुनलाई पनि उल्लङ्घन गर्दै हिँडेको छ। यस्तो कम्युनिस्ट हुन्छ? हुन सक्दैन। त्यस्तै गरेर अर्को जडसूत्रवादी कम्युनिस्टहरू पनि यहाँ भए, होइन। उहाँहरू पनि चाहिँ तपाईँको विचारलाई पक्रे जस्तो गर्ने, तर युग परिवर्तन भइसक्यो, विज्ञान र प्रविधिले अर्को फड्को मारिसक्यो, होइन, तर त्यसलाई पक्रिन नसक्ने जडतामा अल्झिने स्थिति पैदा भयो। र आज मुख्य गरेर आजको युग भनेको चाहिँ तपाईँको चाहिँ नि विज्ञान प्रविधिको युग, होइन, र विज्ञान र प्रविधिमा आधारित भएर चाहिँ आफूलाई विचार विकास गर्ने कुरामा चाहिँ उहाँहरू चाहिँ तपाईँको चाहिँ चुक्नु भइराखेको छ। त्यस कारणले यसलाई हामीलाई फेर्नका निम्ति आजको युग अनुसारको कम्युनिस्ट आन्दोलन विकास गरिनुपर्छ, होइन, संस्कृतिमा पनि, अर्थतन्त्रमा पनि र चाहिँ तपाईँको चाहिँ नि राजनीतिक प्रशासनिक संरचनामा पनि लानुपर्छ भन्ने मुख्य हाम्रो कुरा हो।
त्यो परिवर्तन गर्नु।
हजुर हजुर
तर अब तपाईँहरू अहिले चाहिँ के गर्नुहुन्छ? जस्तो अहिले त एउटा चुनावको माहौल पनि छैन, होइन?
हजुर
तर राजनीतिमा सत्ता चलाउनेले कङ्ग्रेस, एमाले, कम्युनिस्ट, गैर कम्युनिस्ट, प्रजातान्त्रिक भन्नेहरू पार्टी मिलेर एक ठाउँमा बसेर पहिलो र दोस्रो दलले सत्ता चलाइरहेछन्, होइन?
हजुर
अरू कम्युनिस्टको यत्रो बाहुल्यता रहेको हुन त तपाईँले यिनी कम्युनिस्ट होइनन् भनिसक्नुभयो, तर पनि आफूलाई भनिरहेछन् नि उनीहरूले, यत्रो बाहुल्यता हुँदा हुँदै पनि पछि त पर्नु भएको छ।
हजुर।
तपाईँहरूका गतिविधि चाहिँ के छन् अहिले?
होइन, आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि जति बेला पुष्पलालले कम्युनिस्ट आन्दोलन अगाडि बढाउनका निम्ति आफू चाहिँ उहाँ नेपाली काङ्ग्रेसको चाहिँ कार्यालय सचिव हुनुहुन्थ्यो, त्यो कार्यालय सचिव छोडेर कम्युनिस्ट पार्टीको नेतृत्व गर्न आइपुग्नु भएको थियो उहाँ, होइन। अब कम्युनिस्ट आन्दोलन नभइकन, कम्युनिस्ट विचार नभइकन मुलुकलाई अगाडि बढाउन सकिँदैन भन्ने निष्कर्षसहित उहाँ त्यो ठाउँमा आइपुग्नु भएको थियो। हामी त्यही पोइन्टमा छौँ। हामी आज उत्पादन पनि चाहिँ आजकै मितिदेखि सुरु गर्ने हैन। मोटामोटी हामीले 10वटा उत्पादनका केन्द्रहरू सामुदायिक रूपमा उत्पादन प्रक्रियालाई अगाडि बढाउनका निम्ति उत्पादनका केन्द्रहरू अगाडि बढाइराखेका छौँ हैन। हामीले 67वटा जिल्लामा चाहिँ सङ्गठनात्मक रूपमा हाम्रो जिल्लाहरू जिल्ला समितिहरू छन्। 67 जिल्लामा जिल्ला समितिहरू छन्।
67 जिल्लामा।
त्यो सङ्गठनहरूले आफ्नो आफ्नो काम गरिराख्नु भएको छ, सङ्गठनात्मक काम गर्नुभएको छ, वैचारिक काम गर्नुभएको छ र उत्पादनको कामहरूलाई पनि सानो स्केलमा कसरी अगाडि बढाउन सकिन्छ भनेर त्यो काम गरिराख्नु भएको छ हैन। त्यो अर्को चाहिँ सांस्कृतिक रूपमा पनि आजको संस्कृति चाहिँ कस्तो हुने हैन, भौतिकवादी संस्कृति चाहिँ कस्तो हुन्छ भन्ने प्रश्न चाहिँ अहम प्रश्न बन्यो कि साँच्चै कम्युनिस्टहरूले गर्ने संस्कृति, अपनाउने संस्कृति, जनतालाई गर्ने व्यवहार, आफूले गर्ने व्यवहार कस्तो हुन्छ त भनेर चाहिँ हामीले आजकै मितिदेखि नयाँ संस्कृतिको विकासको प्रक्रिया हामी थालनी गरिराखेका छौँ। त्यो भनेको चाहिँ हामी फागुन 1 गते हैन र चाहिँ तपाईँको चाहिँ नि माघ मसन्तामा चाहिँ हामी 2 दिन एउटा नयाँ पर्वकै रूपमा चाहिँ हामीले नयाँ संस्कृतिको विकास गरेका छौँ हैन। त्यसरी हाम्रो अर्थतन्त्रको कोणबाट पनि नयाँ ढङ्गले राजनीतिक प्रशासनिक संरचनामा पनि बिल्कुल नयाँ संरचना छ हाम्रो। महासचिव एक कार्यकाल मात्रै रहनुहुन्छ, सचिवालय हुन्छ, सचिवालय एक वर्षमा रिभल्भिङ हुन्छ, कार्यालय हुन्छ, कार्यालय पनि एक वर्षमा रिभल्भिङ हुन्छ। तपाईँको चाहिँ नि अब यो ढङ्गले हाम्रो तल इन्चार्जसिप भन्ने हुँदैन हैन। हामीले त्यसको तपाईँको तल पदाधिकारी भन्ने चाहिँ तपाईँको हुँदैन।
पदाधिकारी हुँदैन।
हाम्रो एकजना सचिवालय हुने के नेतृत्व गर्ने एकजना व्यक्तिलाई संयोजक वा तपाईँको चाहिँ सेक्रेटरी भनेर हामी तोक्छौँ र महासचिव प्रणालीमा छौँ हाम्रो।
सचिवालय हुने भयो, महासचिव हुने भयो, अहिले महासचिव बनाउनु भएको छ।
त्यस कारणले हाम्रो रिभल्भिङ टाइपको हुन्छ। एक कार्यकालभन्दा चाहिँ तपाईँको चाहिँ नि अर्को कार्यकाल हाम्रो महासचिव जाने कुरै छैन हेर्नुहोस् है नि।
कति वर्षको कार्यकाल हुन्छ?
यो 4 वर्षको कार्यकाल।
4 वर्षको कार्यकालपछि अर्को
हजुर हजुर हजुर, स्वत अर्को नेतृत्व आइपुग्नुहुन्छ।
अर्को नेतृत्व आइपुग्छ।
हजुर,
तर यो अरूमा त देखिँदैन। फेरि एउटा पार्टी खोलेपछि त्यो नेताले
देखिँदैन। हजुर, 30-40 वर्ष नि
30-40 वर्ष आफू नमरुन्जेलसम्म पार्टीको नेतृत्व गरिराख्ने प्रचलन छ, त्यसलाई चाहिँ तोड्नु भएको छ तपाईँहरूले।
नभए नेतृत्व गर्नु। हजुर हजुर, अब यो नतोडिकन नहुने भयो कि तपाईँको अब सामन्तवादको चाहिँ प्रतीक नै त्यहाँ अब ती नेताहरूमा देखियो कि। अब अर्कोचोटि पनि ऊ चाहिँ नेतृत्वमा आउनका निम्ति गुटबन्दी गर्नुपर्ने हैन, अनि एकले अर्कोलाई छिड्किने हानेर चाहिँ तपाईँको चाहिँ उहाँ नेतृत्वमा पुग्नुपर्ने, सधैँभरि चाहिँ तपाईँको त्यही मान्छेलाई मात्रै देखिनुपर्ने, अर्को मान्छे नेतृत्वमा आउनै नपाउने। हेर्नुहोस् है, यस्तो खालको संरचना यो सामन्तवादी संरचना हो। मूलभूत रूपमा यो सामन्तवादी संरचना आज पुँजीवादीकरण भएर चाहिँ आज पुँजीवादी संरचनामा त्यो केन्द्रित छ। त्यस कारण यसलाई नतोडिकन चाहिँ समाजमा रहेका पीडितका मान्छेहरू कसरी नेतृत्वमा आइपुग्ने? पार्टी भनेको छ, सर्वहारा वर्गको पार्टी भनेको छ, नेतृत्वमा चाहिँ त्यही पुँजीपति वर्गको एउटा व्यक्ति मात्रै आइपुग्छ। हेर्नुहोस्, भनिसकेपछि यो तपाईँको कम्युनिस्ट पार्टी कसरी बन्न सकिन्छ भनेपछि रिभल्भिङ टाइपको 4 वर्षमा पछाडि अर्को कम्तीमा 4 वर्ष पछाडि यो अर्को व्यक्तिले सपना त देख्ने, म महासचिव बन्न पाउँछु भन्ने सपना देख्ने भयो र देशलाई कसरी नेतृत्व गर्छु भन्ने कुरा सपना देख्ने भएन। त्यहाँले यो टाइपले यो प्रकृतिको चाहिँ संरचना बनाउनु जरुरी छ।
अब अहिले त यहाँ जस्तो माओवादीको अध्यक्ष भएको नेतृत्व लिएको प्रचण्डले 40 वर्ष पुगिसक्यो।
हजुर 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 हजुर
यता यो प्रचण्डले केही काम गर्न सक्नु भएन, अब हामी गर्छौँ भनेर आएका वैद्य पनि अहिलेसम्म अध्यक्ष हुनुहुन्छ।
हजुर
विप्लवले पार्टी खोल्नुभयो, विप्लव आफू नेतृत्वमा हुनुहुन्छ, अहिलेसम्म छुट्नु भएको छैन।
हजुर हजुर। त वैद्यको कमरेड, तपाईँको बिचमै कुरा काटे जस्तो हो, वैद्य कमरेडको हकमा चाहिँ अलिकति न्यायपूर्ण हुँदैन होला।
त्यो सँग
उहाँ बिरामी हुँदा हुँदै पनि मैले छोड्छु भनेर चाहना राख्दा राख्दै पनि उहाँलाई नै नेतृत्वमा ल्याइराख्ने एक खालको छ। तर त्यो चाहिँ जनताको तर्फबाट उहाँ एउटा शालीन व्यक्तित्व पनि हो, इमान्दार, तपाईँको चाहिँ नेताहरूको तर्फबाट तपाईँको चाहिँ नि उहाँलाई ल्याउने कुरा इमान्दार भएको कारण ल्याउने कुरा अर्को भयो।
नेता कार्यकर्ता के जनता नेताहरूबाट
तर अरू नेताहरूको एमालेको नेतृत्व भन्नुहोस्, माओवादी केन्द्रको नेतृत्व भन्नुहोस्, अर्को चाहिँ तपाईँको चाहिँ एकीकृत समाजवादीको नेतृत्व, यत्रो समस्या आइराखेको छ, उहाँ नेतृत्व छोड्न चाहनुहुन्न। त्यत्रो एउटा इतिहासमा चाहिँ तपाईँको चाहिँ राजीनामा दिएर आएको व्यक्तित्व हो नि। अहिले 64मा हजुर हुँदाखेरि
64मा एमाले पराजय भोग्यो, मैले पनि पराजय भएँ, त्यसकारण नैतिकताको आधारमा राजीनामा दिन्छु भन्ने माधव नेपाल अहिले चाहिँ
भन्नुभयो। हजुर, आज अहिले आएर हेर्नुहोस् त, उहाँलाई चाहिँ नेतृत्व छोड्ने यस्तो कठिन भएको छ, त्यस्तो सङ्कटको बेलामा नेतृत्व छोडेर फेरि सफाइ पाउनुभयो भने आए भइहाल्यो नि, के फरक पर्थ्यो होइन? र यस्तो खालको चाहिँ ह्याङओभर चाहिँ दिमागमा बोकेर कम्युनिस्ट भन्ने पार्टीका नेताहरू जो आइराखेका छन्, यसलाई तोड्न अनिवार्य रूपमा हामीले लिएको नीति चाहिँ तपाईँलाई यसलाई चाहिँ प्रतिवाद गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब तपाईँहरूले यो महाधिवेशनपछि एउटा 3 महिने कार्ययोजना भन्ने पनि बनाउनु भएको रहेछ।
हजुर हजुर हजुर
सबै तहका हिसाब खोज्ने, भ्रष्टहरूलाई कारवाही गर्ने तपाईँहरूको नारा रहेछ।
हजुर
हिसाब खोज्नुभयो, भ्रष्टलाई कारवाही गर्नुभयो।
हजुर। यो चाहिँ राजनीतिक प्रश्न भयो होइन। हामीले यो बिचमा चाहिँ हामी केही हाम्रो आन्तरिक कामहरूले हामी यो डकुमेन्ट पुरा गर्ने भन्ने थियो। अहिले वैज्ञानिक समाजवादी कार्यक्रम भनेर बनाउने, त्यस पछाडि अगाडि जाने भनेका थियौँ। हामीले केही अलमलहरू भयो कि हामीले अहिले चाहिँ सङ्गठनमा पनि हाम्रो एउटा सङ्गठन चलाइराख्नुभएका साथीहरू ध्रुवीकृत हुनुभयो, त्यसले पनि हामीलाई त्यसको चाहिँ काममा हामी अलिक केन्द्रित भएर यो काममा चाहिँ हामी लाग्न भ्याएको छैनौँ। तर यो हाम्रो कार्यक्रम चाहिँ फेरि पनि यो चाहिँ अर्को बैठकले यसलाई फेरि अगाडि लानका निम्ति चाहिँ हामी यसलाई निरन्तरता दिन्छौँ भन्ने लाग्छ हामीलाई।
अब हिसाब खोज्ने भने कोसँग हिसाब खोज्ने तपाईँहरूले? स्थानीय तह, प्रदेश र सङ्घ सरकारका हिसाब माग्ने हो? तपाईँले माग्ने बित्तिकै हिसाब दिन्छन् त उनीहरूले।
होइन, उनीहरूको हिसाब जनताको अधिकार हो हिसाब खोज्ने होइन। जनतालाई आधारित बनाएर चाहिँ तपाईँको चाहिँ नि उनीहरू पार्टी चलाउँछौँ भन्छन् भने उनीहरूले जनताको हिसाब त प्रस्तुत गर्नुपर्छ पारदर्शी ढङ्गले होइन, दिनैपर्छ। र जहाँ जहाँ आज जुन खालको भ्रष्टाचार जताततै देखाएको छौँ हामीले होइन, कतै ओम्नी, कतै यति भनेका छन्, कतै चाहिँ तपाईँको चाहिँ नि गिरिबन्धु भनेका छन्, कति हो कति हेर्नुहोस् होइन, यो कति चाहिँ तपाईँको सुनकाण्ड भनेका छन्। यो के कारणले यस्तो हुन पुग्यो, यो किन हुन पुग्यो भन्दाखेरि जनताले चाहिँ सही ढङ्गले आफ्नो हिसाब चाहिँ नखोजेको कारणले पनि गर्दाखेरि पनि यस्तो हुन पुगेको छ होइन। अब जनताले चाहिँ रखवारी गर्नुपर्ने भयो होइन। बाँदर लखेटे चाहिँ लखेट्नुपर्ने स्थिति पैदा भइसक्यो नि त, जनता त्यो उचाइबाट सोच्न थाल्नुपर्ने स्थिति भएन। त्यस कारणले अब मकैबारीमा चाहिँ तपाईँको चाहिँ बाँदरहरू त आउने भए र आफ्नो मकै जोगाउनका निम्ति चाहिँ जनताले चाहिँ लहै लहै गर्नुपर्ने भयो। यी बाँदरहरूलाई लखेट्नका निम्ति आफ्नो हिसाब खोज्नै पर्छ भन्ने ठाउँमा हामी छौँ र त्यो ढङ्गले हामीले यो कार्यक्रम लिएका हौँ र हामीले यो काम गर्न भ्याइराखेका छैनौँ, आन्तरिक कामहरूको कारणले गर्दा भ्याएको छैनौँ। यसलाई हामी निरन्तरता दिन्छौँ।
भ्रष्टहरू लखेट्नुहुन्छ कसरी?
भ्रष्टहरू लखेटिनुपर्छ, जनताले लखेट्छ, हामीलाई के गर्नु भन्ने यहाँ यहाँ भ्रष्टहरू छन् भनेर देखाइदिने हो र जनतालाई तपाईँ हाम्रो अधिकार हो भन्ने कुरा गर्ने हो र यसरी लखेट्न सकिन्छ भनेर सोच्ने हो।
अब जनताको समस्याहरू समाधान गर्न पहल लिने, निर्णय गर्ने भन्ने पनि तपाईँहरूको कार्यनीति रहेछ।
हजुर हजुर हजुर
अब यसमा चाहिँ जनताका समस्या सरकारमा बसेकाले, सत्तामा बसेकाले त गर्न सक्दैनन् होइन?
हजुर।
तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ?
होइन, सत्ता त बनाउने चिज रहेछ होइन, सत्ता ठुलो कुरो भएन। सत्ता चाहिँ आज जनताले आफै बनाउन सक्छ होइन। तपाईँको यस्तै टेलिभिजन चलाउने होइन, यो पनि सत्ताको एउटा संरचना हो। यसलाई जनपक्ष बनाउने होइन, जनपक्ष बनाउने। अर्को चाहिँ तपाईँको अर्थ प्रणालीका आफ्नै आयामहरू बनाउने होइन, आफ्नै आयामहरू बन्छन्, त्यहाँबाट चाहिँ जनताको संरचनाहरू बनाउँदै लाने होइन। आधारभूत समस्याहरू कसकोमा धेरै छ होइन, त्यो जनता कुन चाहिँ जनताले आज बिहान बेलुकाको समस्या परेको छ त्यो खोजबिन गर्ने, त्यो कामहरू त वास्तवमा राजनीतिक पार्टी भनेको पनि सत्तै त हो नि होइन, सत्ता हो। एकातिर अहिलेका शासकहरूले यहाँको सेना, यहाँको पुलिस, यहाँको चाहिँ प्रशासनलाई कब्जा गरेर चाहिँ उनीहरूले काम गरिरहेका छन्। हामी जनतासँग मिलेर त्यस्तो संरचनाहरू निर्माण गर्दै अगाडि बढ्छौँ र त्यस्तो जनताका समस्याहरू समाधान गर्ने दिशामा हामी लान्छौँ भन्ने कुरा हामीलाई लाग्छ। सानो स्केलमा, अहिले ठुलो स्केलमा काम गर्न सकिँदैन होइन, जनताको सानो स्केलमा काम गर्ने होइन। अब तपाईँलाई 5 रुपियाँ पैसाको खाँचो छ भने चाहिँ तपाईँले 2 रुपियाँ अर्को कतैबाट ल्याउनु भयो भने त सानो समस्या त हल भयो नि, भएन त?
3 रुपियाँ अन्तबाट जो गर्न सकिने भयो।
अब जो गर्ने सके भयो, सकिँदैन त। त्यो 2 रुपियाँ तपाईँले समस्या हल गरिदिनु भयो भने पनि जनताको सानो समस्या त हल हुने भयो नि त। त्यसैले त्यही समस्या सामान्य ढङ्गले चाहिँ हल गर्दै जाने भनेको हामीले सुरु गर्ने भने एकैचोटि पुरै हुन्छ भने होइन, होइन? अहिले सामान्य ढङ्ग समस्या सामान्य ढङ्गले चाहिँ समस्या समाधानको प्रक्रियामा हामी अगाडि बढ्ने भने हो त्यो।
अब तपाईँहरूले अहिलेको सरकारलाई हेर्ने दृष्टिकोण, जो कङ्ग्रेस र एमाले दुई ठुला दल मिलेर सरकार बनेको छ, यो सरकारलाई हेर्ने दृष्टिकोण चाहिँ के तपाईँको?
हजुर हजुर हजुर। यो सरकारलाई मैले अलिअलि त पहिला पनि भने जस्तो लाग्छ होइन। यो सरकार भनेको दलाल पुँजीपति वर्गले चलाएको, बिचौलियाले चलाएको सरकार हो होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले जो जो कुरा भनिराख्नु भएको छ यो कुरा समाधान गर्न सक्नुहुन्न, किनभने यो व्यवस्था नै त्यस्तो व्यवस्था हो। त्यो व्यवस्थाले चाहिँ श्रमिक जनताको पक्षमा काम गर्दैन। जहाँसम्म श्रमिक जनताको पक्षमा काम नगर्ने सत्ता छ, सरकार छ भनिसकेपछि जनतालाई के काम होइन। त्यसैले हामीले योभन्दा 5 वर्ष अगाडि पनि भनेका थियौँ। 5 वर्ष अगाडि पनि के भनेका थियौँ भने उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ जनताको समस्या समाधान गर्छौँ, के गरेर समस्या समाधान गर्छौँ भने ऋण लिएर भन्नुभएको थियो कि उहाँहरूले हिजो आजभन्दा 5 वर्ष अगाडि 51,000 ऋण रहेछ नेपाली जनताको थाप्लोमा, आज कति छ तपाईँलाई थाहा छ नि? 81,000 भन्दा बेसी ऋण जनताको टाउकोमा छ। त्यही चाहिँ विकास गर्नुहुन्छ भनेको थियौँ हामीले।
थोपलिरहेको छ।
ठ्याक्कै तपाईँको चाहिँ नि हामी 80,000 भनेको थियौँ, 1,000 वरपर भयो होइन,
1000 अझ बढाइदिए।
अझै 1,000 उनीहरूले बढाएर लगे, 80,000 पुग्छ आजभन्दा 5 वर्ष पछाडि भनेको थियौँ। ठ्याक्कै त्यो पोइन्टमा आएर उहाँहरूले 81,000 रुपियाँ ऋण नेपाली जनताको टाउकोमा छ। र के कारणले त्यस्तो भएको भन्दाखेरि चाहिँ देशको आर्थिक प्रणालीलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि आत्मनिर्भर अर्थतन्त्रको मोडेल तयार नभएकोले उहाँहरूले चाहिँ मागीमा खाने, विदेशीहरूसँग माग्न जाने अनि नेपाली जनताको टाउकोमा ऋण थोपर्ने काम गर्ने, त्यो ल्याएको पैसाले के गर्ने, भ्रष्टाचार गर्ने होइन, गिरिबन्धु चलाउने होइन, तपाईँको सुनकाण्ड मचाउने, विमान पोखरा व्यवस्था, यस्ता यस्ता काण्डहरूमा उहाँहरू केन्द्रित हुनुभयो।
पोखरा विमानस्थल चलाउने, भैरवा विमानस्थल चलाउने।
यो सरकार चाहिँ दलाल पुँजीपति वर्गको बिचौलियाहरूको सरकार। तपाईँलाई म भनौँ, प्रत्येक नेपालीहरूले त्यस्ता पुँजीपति वर्ग मोटामोटी 500-600 मान्छेहरू रहेछन् नेपालमा र तिनीहरूको सेवाका निम्ति प्रत्येक श्रमिकहरूले चाहिँ उनीहरूले आफ्नो श्रम चाहिँ उनीहरूलाई चाहिँ समर्पित गरेका छन्। एकजना तपाईँको दलाल पुँजीपति वर्गलाई बचाउनका निम्ति 48,500 जति मान्छेहरूले सेवा गरिराख्नु परेको छ कि। हेर्नुहोस् है, यो स्थिति पैदा भएको छ र यसलाई नतोड्ने हो भने यो देश त उहाँहरूले यो देशको अर्थतन्त्र, यसको राजनीतिक प्रशासनिक संरचना र संस्कृति ध्वस्त त बनाउनु भयो, बनाउनु हुनेछ केही वर्षमा होइन। र चाहिँ तपाईँको विदेशीहरूको परेड भूमि भन्ने छ यो। हेर्नुहोस्, अमेरिका होइन, तपाईँले देख्नुभयो भने एमसिसी परियोजना जस्ता लागू गरेर अहिले संसारभरि भरबाट एमसिसी परियोजना चाहिँ विदेश के अरे अमेरिकाले चाहिँ लागू नगर्ने भइसक्यो, नेपालमा चाहिँ लागू गर्ने भइसक्यो।
देश नेपालमा चाहिँ
यहाँको के देखा छ, उसले 20 वर्षसम्म यहाँको जलस्रोतलाई लुटेर म चाहिँ लान सक्छु र त्यसकै बेसमा चाहिँ सैन्य हस्तक्षेप गर्ने योजना पनि बनाउन सक्छु भन्ने उसको चाहिँ योजना छ। हेर्नुहोस् है, त्यो आलोकमा आएको छ। त्यो कुरा यहाँकै राजनीतिक पार्टीहरूले बुझ्न सकेनन्। त्यसैले यस्तो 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 खालको चाहिँ राजनीतिक शक्तिहरू छन्, उनीहरू दलाल पुँजीपति वर्गको सेवामा समर्पित। यसलाई हेर्ने दृष्टिकोण भनेको हाम्रो त्यही हो।
अब जस्तो यति बेला ती दुईटा दल त जनमत पाएर जनताको मतबाट आएका हुन् नि, पहिलो र दोस्रो दल मिल्दा पनि काम भएन भने, जनताको आशा अपेक्षा पुरा गर्न सकेनन् भने अब हुन्छ चाहिँ कसरी?
हजुर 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 हजुर। जनता उठ्नुपर्छ, जनताको नेतृत्व गर्ने जनपक्षीय शक्तिहरू आउँछन्, ऐन मौकामा आउने स्थिति नै हुन्छ। हिजो पनि तपाईँको चाहिँ जति बेला 7 साल अगाडि पनि जनविरोधी शक्ति थियो नि त त्यहाँ नेपालमा होइन।
यहाँ थियो। त्यसका विरुद्धमा प्रगतिशील शक्तिहरू आए, सापेक्षिक रूपमा त्यो प्रगतिशील काम नै भयो। 2007 सालदेखि चाहिँ तपाईँको चाहिँ 36 सालसम्म पुग्दा ओर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँ पनि जनविरोधी कामहरू थुप्रै भए। पञ्चायत आइयो, पञ्चायत आइगो आएपछि चाहिँ तपाईँको चाहिँ नि अब त्यसका विरुद्धमा लाग्ने जनता पनि फेरि भए र फेरि जनपक्षीय सरकार निर्माण गर्नका निम्ति 46को जनआन्दोलन भयो होइन। र त्यहाँ फेरि अलिकति चाहिँ त बहुदलीय व्यवस्था स्थापना भइसकेपछि अलिकति परिवर्तनको कुरा भयो होइन। र त्यस पछाडि फेरि जनताको आकाङ्क्षा फेरि बढ्दै गयो, प्रगतिशील काम नै हुँदै गएको छ। र फेरि त्यहाँ चाहिँ काम पुरा हुन नसकेपछि जनयुद्ध भयो होइन। जनयुद्धले एउटा खालको चाहिँ परिवर्तन ल्यायो, उत्पीडित जनताहरूको एउटा चेतनामा ठुलो जागरण ल्यायो हेर्नुहोस् होइन। जनताले केही न केही हदसम्म अधिकार ल्याए, तर यस्तै खालको संरचना बनाउँछु भनेर जनताले लड्या चाहिँ होइन नै। फेरि यस्तो खालको संरचना, योभन्दा धेरै प्रगतिशील, धेरै क्रान्तिकारी संरचनाहरू निर्माण गरेर हामी अगाडि जान्छौँ भनेर चाहिँ जनताले भनेका हुन्।
तर माओवादी चुक्यो।
तर यहाँका माओवादी लगायत माओवादीको एजेन्डामा त अरू पार्टीहरू पनि आइपुगेका हुन् नि त। माओवादीले नगर्दा अरू पार्टीले गर्दा पनि हुन्थ्यो नि त। माओवादीलाई ड्याङ खुवाइदिन पनि सक्थ्यो नि त, त्यसले सक्दैन थियो। माओवादीको एजेन्डाभन्दा माथि गएर चाहिँ उसले आफ्नो चाहिँ त जनपक्षीय कामहरू गर्दै गएको भए त उसले गर्न सक्थ्यो नि त। यी शक्तिहरू सबै तपाईँ माओवादी लगायत होइन, प्रचण्ड, केपी ओली, माधव नेपाल चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा लगायतले चाहिँ तपाईँको यो यस्तो खालको व्यवस्था निर्माण गरे जहाँ पुँजीपतिहरू सीमित मान्छेहरू मात्रै चाहिँ लाई चाहिँ समाजवाद आउने, तिनीहरूलाई समाजवादै छ क्या अहिले, तिनीहरूलाई भन्ने तिनीहरूले सीमित उनीहरूलाई चाहिँ नेरो घेरामा उनीहरूले नै परिचालन गर्ने जो संरचना बनाए उनीहरू त्यसैमा केन्द्रित भए।
समाजवाद ल्याउँछौँ भन्दैछन्, तर
त्यस कारण यसलाई तोड्नको निम्ति चाहिँ हामीले नयाँ संरचनामा जानै पर्छ। हेर्नुहोस्, नयाँ व्यवस्था निर्माण गर्नै पर्छ। जनताले यो कुरा बुझ्नु पर्दछ। पुरातनपन्थी हजुर
नयाँ व्यवस्था भनेको चाहिँ के हो? जस्तो के तपाईँ व्यवस्था हो कि नेता हो कि बिग्रिएको चाहिँ व्यवस्थाले बिग्रिएको हो र?
हजुर व्यवस्था पनि हो। अब कतै कतै व्यवस्था राम्रो भएर नेता नराम्रो भएपछि त्यो व्यवस्थाले ह्यान्डल गरिसकेपछि अगाडि जाने चिज हुन्छ। कतै कतै व्यवस्था नराम्रो भए पनि होइन, नेतृत्व चाहिँ कतै कतै राम्रो भयो भने त्यसले समाजलाई अगाडि लाने स्थिति पनि पैदा हुँदो रहेछ होइन। त्यस्ता उदाहरणहरू संसारमा हामी पाउँछौँ।
जस्तो राजावादीहरूले भन्छन् यो व्यवस्था खतम भयो, यो व्यवस्थाका कारण यो गन्जागोल भइरहेछ, अब राजतन्त्र ल्याउँ भन्दैछन् नि।
हजुर होइन, राजावादीहरूको त स्वर्ग फर्काउने कुरा हो, त्यो फर्किँदैन पनि, उनीहरूको दुस्साहसको कुरा पनि हो त्यो होइन, सम्भावना छैन। यिनीहरूभन्दा सयौँ गुणा उनीहरू खतम थिए नि त, उनीहरू त सयौँ गुणा राजतन्त्रका। तपाईँलाई एउटा आजको नयाँ जन्मेको बालकको टाउकोमा चाहिँ म शासन गर्छु भन्ने, पारिवारिक शासन लगाउँछु भन्ने चाहिँ चिन्तन पनि चाहिँ त कुनै ठिक हुन्छ? त्यो हुनै सक्दैन, हुँदैन, त्यो राजतन्त्रवादी हुँदैन।
अब तपाईँहरूले
तर हामीले ल्याउने व्यवस्था भनेको चाहिँ समाजवादी व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था, त्यो आजकै मितिदेखि बनाउन सुरु गर्नुपर्छ। मैले थोरै त तपाईँलाई भने, यो छोटो कार्यक्रममा विस्तृत भन्न नसकिएला होइन, तर तपाईँको आजकै मितिदेखि समाजवादी अर्थतन्त्र, आजकै मितिदेखि समाजवादी राजनीतिक, प्रशासनिक र सामाजिक संरचनाको निर्माण, आजकै मितिदेखि तपाईँको चाहिँ नि समाजवादी संस्कृतिको अभ्यासले मात्रै समाज अब उन्नत बन्न सक्छ, अगाडिपट्टि जान सक्छ। नत्र भने पुरातनपन्थी विचार, पूज्यवादी विचार र दक्षिणपन्थी विचार, घोर दक्षिणपन्थी भन्नुहोस् अझै राजावादीहरूको जो घोर दक्षिणपन्थी जो विचारले समाजलाई कसरी उनीहरूले अगाडि लान्छन्, यो व्यवस्थाका विरोधी त भए उनीहरू, तर योभन्दा पुरानो व्यवस्थाको पक्षपाती भए के होइन।
तर हामी पुरानो होइन, हामी झन् उन्नत लोकतन्त्र ल्याउन चाहन्छौँ भन्ने खालका कुरा राजावादीले गरिरहेछन्।
हजुर
अझ निर्मल निवासमा हिजोको भेट पनि देख्नुभयो होला नि तपाईँले।
हजुर हजुर त्यो दुई चारजनाको भिड सधैँभरि वरिपरि लाग्ने हुन्। हिजो जनतालाई दमन गर्नका निम्ति केही मान्छेहरू तपाईँको चाहिँ नि स्वर्ग लुटेर चाहिँ अथवा वरिपरि बसेका मान्छे, राजाको वरिपरि बसेका मान्छेहरूले चाहिँ त्यो चाहिँ भिड लाग्न गएका हुन्। त्यो हुनेवाला केही छैन। जनताको अपार शक्ति छ, त्यसले एक झोका दियो भने तिनीहरू कहाँ पुग्छन् त्यो थाहा छैन। त्यस कारणले उनीहरू अगाडि आउन सक्दैनन्, उनीहरू आउनु पनि हुँदैन, आउन दिनै हुँदैन। त्यस्ता तत्त्वहरू आयो भने चाहिँ तपाईँको चाहिँ समाजलाई चाहिँ तपाईँको चाहिँ अझै समाज धेरै वर्ष पछाडि पुग्दछ। त्यसलाई त्यस्ता तत्त्वहरूलाई निस्तानाबुद गर्ने गरी आन्दोलन नयाँ ढङ्गले विकास गरिनुपर्छ। र यहाँ चाहिँ क्रान्तिकारी शक्तिहरू अहिले तपाईँले भने जस्तै क्रान्तिकारी शक्तिहरू एकजुट हुने हो भने र परिवर्तनकामी शक्तिहरूले चाहिँ वैचारिक रूपमा आफूलाई एकदम प्रष्ट गरेर चाहिँ आजको युगलाई चाहिँ निहार्ने स्तरबाट आफूलाई अगाडि लाने हो भने स्वाभाविक रूपमा ती तत्त्वहरू कहाँ जान्छन् होइन, जान्छन्। र तर यथास्थितिवादीहरू र प्रतिगामी तत्त्वहरूका विरुद्धमा सशक्त ढङ्गले आवाज उठाउने भने जनता जहिले पनि, नेपाली जनता तपाईँले देख्नु भएको छ, कहिले पनि परिवर्तन विरोधी शक्तिहरूलाई साथ दिएको स्थिति छैन। चाहे तपाईँले 7 सालको स्थितिमा हेर्नुहोस्, चाहे तपाईँको चाहिँ 36 सालको स्थितिमा हेर्नुहोस्, होइन, चाहे तपाईँको 46 सालको स्थितिमा हेर्नुहोस्, चाहे तपाईँको चाहिँ जनयुद्धको प्रक्रियामा हेर्नुहोस्, चाहे तपाईँको 62-63 को जनआन्दोलनमा को प्रक्रियामा हेर्नुहोस्, र अहिलेसम्म आउँदाखेरि पनि नेपाली जनताले परिवर्तनको पक्षमा नै साथ दिएको छ। तर त्यो परिवर्तनको पक्षलाई यी राजनीतिक पार्टीहरूले ठिक ढङ्गले सम्बोधन गर्न सकेनन्। किन सम्बोधन गर्न सकेनन् प्रश्न छ, हेर्नुहोस्। किन सकेनन् भने नेपाली समाजको अधोपान्त, होइन, अधोपान्त चाहिँ व्याख्या विश्लेषण गर्ने कुरामा उनीहरू चुके। नेपाली समाज कस्तो समाज हो? जात व्यवस्था सहितको समाज हो। जात व्यवस्था हटाउने रणनीति यी राजनीतिक पार्टीहरूसँग छैन। तपाईँलाई थाहा छ नि, जात व्यवस्थाले समाजलाई कति गाँज्या छ। तपाईँ त रुकुमको मान्छे होइन, तपाईँ रुकुमको मान्छे भएकोले प्रश्न थाहा छ तपाईँलाई। त्यहाँ त नरसंहार भयो, त्यो जातकै कारणले घटना घटेको हो। तर अहिलेका न्यायाधीशहरूले के गरे त्यहाँ?
सोतीकाण्ड होइन,
सोतीकाण्ड त्यहाँ चाहिँ त्यो जातका आधारमा घटेको घटना होइन भनेर अहिलेका न्यायाधीशहरूले भनेका छन्। त्यो चान्चुने समस्या हो। जात व्यवस्था यसरी उग्राएको छ, यसरी उठेको छ, यसलाई तोड्नका निम्ति राजनीतिक पार्टीहरू तयारै छैन। अनि उनीहरू कसरी अगाडि जान्छन्? 60-62 लाखभन्दा बेसी जनसमुदाय चाहिँ तपाईँको चाहिँ जात व्यवस्थाका कारणले सबभन्दा पिँधमा छ, उनीहरू उठ्न सकेका छैनन्। 8000 वर्षदेखि लामो चाहिँ महिलाहरूमाथिको उत्पीडन छ, त्यो अन्त्य गर्ने कार्यक्रम नै छैन। एउटा महिला चाहिँ अब तपाईँको चाहिँ अगाडि आउन खोज्यो भनेर चाहिँ उनीहरूले चाहिँ ठुलै कुरा गरिरहेका छन्। हेर्नुहोस् त, ठुलै कुरा गर्न खोजिरहेका छन्। अर्को चाहिँ तपाईँको चाहिँ नि मधेसका तपाईँको मधेसी समुदायहरू चाहिँ त्यो उत्पीडनको चरम समस्यामा छन्, होइन। कर्णाली क्षेत्रका जनता हेर्नुहोस्, होइन, अहिले पनि त्यहाँको मान्छेलाई चाहिँ तिनीहरू चामल भात खान सक्दैनथे भनेर चाहिँ तिनीहरू यहाँका शासकहरूले चाहिँ भन्ने गर्छन्। तर त्यहाँका भाषण गरिरहेछन्, त्यहाँ त्यसरी हेप्ने गर्छन्।
भाषण गरिरहेछ,
तर त्यहाँ जनताले त्यो त्यहाँको सभ्यता, त्यहाँ उनीहरूले गरेको परिश्रमलाई देख्दैनन् तिनले।
गरेको दुःख परिश्रम।
उनीहरू अहिले पनि हेप्ने भाष्य उनीहरू शासकहरूले प्रयोग गरिराखेका छन्, होइन। कुनै एउटा पार्टीको महासचिवले भन्दै थिए कर्णाली क्षेत्रका जनताले चामलको भात पनि खान पाउँदैन थिए भनेर, त्यसरी हेप्न पाइन्छ जनतालाई? त्यस्तो चेतना भएका मान्छेहरू छन्, हेर्नुहोस्, होइन। त्यस कारण यसलाई तोड्ने सरी त्यसलाई तोड्ने स्तरको जनचेतना जागृत गराएर अबको नयाँ विचार विकासको प्रक्रियामा चाहिँ लिएर आउनुपर्छ र चाहिँ समाज, यो समाज धेरै उन्नत बनेर जान्छ नै।
अब जस्तो तपाईँले भने जस्तै नयाँ दल आए, वैकल्पिक शक्तिको रूपमा आए, कङ्ग्रेस एमाले माओवादी माथि हाबी भएर अब यो बाटोबाट बन्दैन भन्दै आए।
अब हजुर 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 हजुर
छोटो समयमै रासोपाले पनि राम्रो सिट ल्यायो। तर अहिलेको अवस्था हेर्नुहोस् त, अहिले प्रतिशोध साधियो भन्दै हस्ताक्षर अभियान उनीहरूले चलाइरहेछन् कि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। अब यो तपाईँले देख्नु भएको छ होइन, धेरै कुरा त अब साथीहरू अहिले पीडामा पनि हुनुहुन्छ उहाँहरू, होइन, धेरै कुरा घोचेर नगरौँ। तर उहाँहरूको त्यो नयाँ भन्नुभयो उहाँहरूले, नयाँ कुरा थिएन कि उहाँहरूको, पुरानै ठाउँमा हुनुहुन्थ्यो। यही टेलिभिजनमा आएर मैले यहाँ अर्को कार्यक्रममा आएर मैले भनेको छु, रविजीको तपाईँको चाहिँ पार्टी भनेको चाहिँ पुरानो बोतलमा नयाँ रक्सी मात्रै हो है भनेर भनेको छु कि मैले, होइन। उहाँहरू फ्रेमका आधारमा चाहिँ पुरानै ठाउँमा हुनुहुन्छ, चिन्तन प्रणालीमा हो, पुरानै ठाउँमा हुन्छ। अर्थतन्त्र सम्बन्धी समाजलाई अगाडि लाने कुनै कार्यक्रमै छैन, राजनीतिक प्रशासनिक संरचनामा कुनै चेन्ज नै छैन, हैन। तपाईँको संस्कृति पुरै चाहिँ हाउभाउ छ, हेर्नुहोस् है, सामन्तहरूले गरेको भन्दा फरक संस्कृति उहाँहरूले अपनाउनु भएको छैन। अनि कसरी नयाँ भने? एउटा नयाँ कोट लाउँदैमा, नयाँ टोपी लाउँदैमा नयाँ हुन्छ, हैन?
नयाँ हुनु भएन।
तपाईँको नयाँ थिएन क्या उहाँहरूको, न त चाहिँ तपाईँको कार्यक्रम नयाँ थियो, न त चाहिँ उहाँहरूको चाहिँ सोच्ने तरिका नयाँ थियो, पुरानो हो, पुरानो फ्रेममा उहाँहरू आइपुग्नुभयो। जनता तपाईँको मध्यमवर्गीय जनता मूलत अलिकति भड्केको स्थिति थियो, त्यसको बेसमा अलिकति भोट पाउनुभयो। त्यस कारणले बालेन, हर्क इत्यादि जो छन् तिनीहरूले त्यसमा जाने हुन्, हैन। अलिकति सुधारवादी कुरा गऱ्यो भने जनता खुसी भएको कुरा ठिकै छ त्यो, हैन। तर मुख्य कुरा के होइन भने रविजीहरूको सन्दर्भमा उहाँहरू पुरानै राजनीतिक प्रवृत्ति हो, नयाँ भनेर चाहिँ नाम चाहिँ नयाँ हो र राजनीतिक कार्यक्रम उहाँहरूसँग नयाँ कार्यक्रम होइन।
अब अन्त्यमा यस्तै चल्ने हो त, धक्का दिने चाहिँ कहिले त?
हजुर हजुर, होइन, अब केही समय लिन्छ। हेर्नुहोस् तपाईँ कस्तो हुँदो रहेछ भने 70-75 वर्ष लगाएर बनाएको यो आन्दोलन हो नि, यो त वास्तवमा बन्दै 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 आएको हो नि त यो। त्यो त्यत्तिकै यो यहाँसम्म आइपुगेको त होइन नि त, त्यत्तिकै राजतन्त्र गएको त होइन नि त। धेरै ठुलो योगदान बलिदानहरू भएर यहाँ आइपुगेको हो। र यो बलिदान पछाडि प्राप्त भएको जो अधिकारहरू खोसिने स्तरमा जान्छ भने जनता टुलु टुलु हेरेर बस्दैन र त्यसलाई नेतृत्व गर्ने शक्तिहरूको बिचमा म यो तपाईँको चाहिँ लोकप्रिय कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने परिवर्तनकामी शक्तिहरू, होइन, चाहिँ तपाईँको साम्राज्यवाद विरोधी शक्तिहरू, होइन, एक ठाउँमा आउन जरुरी छ र नयाँ पुरानो आलोकमा होइन, नयाँ आलोकमा चाहिँ विचार दर्शनलाई हामीले माझ्न जरुरी छ, परिष्कृत गर्न जरुरी छ र समाजलाई नेतृत्व गर्न जरुरी छ। त्यसरी सम्भव छ र जनता त्यस पछाडि त आइहाल्छ। विश्वसनीयता प्राप्त गर्नका निम्ति केही समय चाहिँ कुर्बानी गर्नुपर्छ।
केही समय यस्तै चल्छ, यस्तै चल्छ।
यस्तो चल्ने स्थिति हुन्छ। तर नयाँ राजनीतिक शक्तिहरू आउँदैछन्, साँच्चीकै नयाँ नयाँ भनेको त्यो रवि टाइपको नयाँ हो भने होइन मैले, होइन, साँच्चीकै नयाँ अर्थतन्त्रमा नयाँ, राजनीतिक प्रशासनिक संरचनाको चाहिँ त्यो चाहिँ तपाईँ फ्रेममा नयाँ, होइन, तपाईँको चाहिँ संस्कृतिमा नयाँ, साँच्चीकै जनतासँग पारदर्शी हुने स्तरको नयाँ पार्टीहरू निर्माण हुँदैछन्, हामी बनाउँदैछौँ र यसको वरिपरि चाहिँ ठुलो जनताको शक्ति छ भन्ने कुरा लाग्छ। यसले चाहिँ समाजलाई लिएर अगाडि जान्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, हामीलाई पनि हाम्रो कुरा राख्ने जो अवसर प्रदान गर्नुभयो तपाईँहरूलाई र तपाईँको टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नयाँ दल र नयाँ दलले ल्याएका एजेन्डाहरू र ठुला दलहरूसँग कतिको प्रतिस्पर्धा हुन सक्छ अथवा हस्तक्षेपकारी भूमिका भर्खर खुलिएका दलहरूले लिन सक्छन् त भन्ने प्रश्नको खोजी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता राजकुमार हेङमाङ। हौस् त अहिलेलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।